नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सरकारले अहिलेको मुख्य एजेन्डा भ्रष्टाचार मुक्त र सुशासन सहितको राष्ट्र निर्माण रहेको दावी गरिरहेको छ। संविधानको रक्षा, संघीय लोकतान्त्रिक गणतन्त्रको सबलीकरण गरी देशमा राजनीतिक स्थायित्वका लागि एमाले काङ्ग्रेस गठबन्धन बनेको सरकारको दावी छ। तर आम नागरिकदेखि प्रमुख प्रतिपक्षी दलसम्मले सरकारको विरोध गरिरहेका छन्। सरकारले दिनुपर्ने सेवा, सुविधा र सुशासन जनताले अनुभव गर्न पाएका छैनन्। पछिल्लो पटक नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारका गतिविधिप्रति खबरदारी गर्दै विभिन्न टिप्पणी गरिरहनु भएको छ। सरकार सुशासन, सामाजिक न्याय र समृद्धिको विपक्षमा अघि बढिरहेको प्रचण्डको आरोप छ। सरकार निरङ्कुश र जनविरोधी भएको तर्क प्रचण्डको छ।
यो सरकार सुशासनका विरुद्ध, सामाजिक न्यायका विरुद्ध, आर्थिक विकासका विरुद्ध देशलाई झन पछि झन अँध्यारोतिर धकेल्ने काममा गइ नै राखेको छ। त्यसकारण हामीले पहिला त मैले प्रतिनिधि सभामा नै विपक्षी दलको नेताको हैसियतले खबरदारी गरे, तपाईहरुले सुन्नु भएकै छ। र यो सरकार कति निरङ्कुश छ, कति जनविरोधी छ भन्ने कुराका थुप्रै उदाहरणहरू प्रस्तुत भइसकेका छन्।
आफू सरकारमा बस्दा गरेका काम सबै राम्रा, अर्को सरकारले गरेका काम नराम्रा र कामै नलाग्ने जस्ता टिप्पणी शीर्ष नेताले बेला बेला गरिरहेका हुन्छन्। प्रचण्डको यस्तो तर्क आइरहँदा नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य लीलानाथ श्रेष्ठले प्रचण्डलाई वर्तमान सरकार बिचौलियाको हो भनेर पुष्टि गरेर देखाउन चुनौती दिनुभएको छ। वर्तमान सरकार बिचौलियाहरूको हो भनेर पुष्टि गरेर देखाउन र होइन भने जे पायो त्यही नबोल्न चेतावनी दिनुभएको छ। सरकारबाट हट्नु परेको पीडा प्रचण्डले पोखेको श्रेष्ठको आरोप छ।
उहाँको भनाइ मात्रै हो, जनताले सबै बुझिसकेका छ। उहाँले त सरकारबाट हट्नु परेको पीडा हो। उहाँले 5 वर्ष चाहिँ कहिले एमालेसँग, कहिले नेपाली काङ्ग्रेससँग, अन्य सानै दलसँग मिलेर सरकार चलाउने उहाँको योजना थियो। म चाहिँ एकदमै खेलाडी हो राजनीतिका, अरू त केही नजान्ने हो भनेर उहाँले गरिराख्नु भएको थियो। अब महिनामा 3वटा सरकार चेन्ज भइसकेको अवस्था थियो, फेरि पनि सरकार चेन्ज गर्ने खेलमा हुनुहुन्थ्यो। यो पीडा त उहाँलाई हुन्छ।
राजनीतिमा आरोप प्रत्यारोप अहिले सामान्य जस्तो भइसकेको छ। आज मिलेर बसेका दल भोलि बिहान विरुद्धमा उभिएका घटना धेरै छन्। पूर्व प्रधानमन्त्री प्रचण्डले गिरिबन्धु टी स्टेटको भ्रष्टाचार लुकाउन सरकार सम्पूर्ण शक्तिका साथ लागि परेको आरोप पनि लगाउनु भएको छ। उहाँले आफू नेतृत्वको सरकारले दोस्रो चरणमा गिरिबन्धुको फाइल खोल्न थालेसँगै सरकार फेरिएको दावी गर्नुभयो। भ्रष्टाचार गर्नेहरूमाथि कारवाही हुनुपर्ने जिकिर प्रचण्डको छ।
तपाई हामीले हेर्यो भने भ्रष्टाचारका ठुल्ठुला काण्डहरू जो अब मैले दोस्रो चरणमा गिरिबन्धु सर्वोच्च अदालतले पनि आदेश दिइसकेको थियो र म गिरिबन्धुको फाइल खोल्ने अन्तिम तयारीमा थिएँ र अहिले त्यो गिरिबन्धुको भ्रष्टाचार रोक्नको लागि सरकार सम्पूर्ण शक्तिको साथ अगाडि बढेको छ। हामी सबैले यसमा खबरदारी गर्न जरुरी छ। गिरिबन्धुमा सर्वोच्चको फैसला कार्यान्वयन हुनु पर्यो, त्यहाँ भएको भ्रष्टाचारको फाइल खोलिनु पर्यो, उनीहरूमाथि कारवाही गर्नु पर्यो।
पूर्व प्रधानमन्त्री प्रचण्डले यस्तो आरोप लगाइरहँदा एमाले यो भनाइको खण्डन गरिरहेको छ। एमाले नेता श्रेष्ठले प्रचण्डमा आफ्नो जिउमा भैँसी हिँडेको नदेख्ने र अरूको जिउमा जुम्रा हिँडेको पनि देख्ने प्रवृत्ति रहेको टिप्पणी गर्नुहुन्छ।
उहाँ हुँदा जनताको सरकार हुने, अरू पार्टी भयो भने जनताको सरकार नहुने, बिचौलिया र भ्रष्टहरूको सरकार छ भने त्यो त प्रमाणित गरेर उहाँले देखाउनु पर्यो नि त। जे पाए त्यही बोल्न त मिल्दैन नि। उहाँ मात्रै शुद्ध मान्छे हुने, सुनकाण्ड जम्मै उहाँको पालामा हुने, उहाँकै मान्छेहरू सब फस्ने, अनि चाहिँ यो बिचौलियाको सरकार भन्ने। उहाँ चाहिँ के को सरकार थियो नि? आफ्नो जिउमा चाहिँ भैँसी हिँडेको नदेख्ने, अरूको जिउमा चाहिँ तपाईँ जुम्रा हिँडेको देख्नुहुन्छ।
जुनसुकै सरकार आए पनि जनताले सुशासनको अनुभूति गर्न पाएका छैनन्। सरकारले गरेका राम्रो काममा समर्थन गर्नु र नराम्रो काममा खबरदारी गर्नु प्रतिपक्षी दलको कर्तव्य र जिम्मेवारी हो। जिम्मेवार नेताहरू बोल्दा जहिले पनि आफू अनुकूल र सरकारप्रति रिस पोख्ने मात्र गरिरहेका हुन्छन्। तर आरोप प्रत्यारोप भन्दा सरकारले दिने सेवामा परिणाम आउने गरी खबरदारी गर्नु प्रमुख प्रतिपक्षी दलको धर्म हो।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।